भनेको एउटा जलन पीडित महिला हो, जसले चाहिँ अरू आफू जलेर निको भइसकेपछि सङ्घर्ष गर्दै आउँदा अरू जलेका दिदीबहिनीहरूलाई सहयोग गर्ने व्यक्ति भनेर चिनिन्छ। त्यही बेलुका अब काम गरिरहने क्रममा घरमा आफ्नै किचनमा ग्यास गनाएको अवस्थामा ग्यास के भएर गनायो भनेर भित्र जाँदा चाहिँ त्यो ग्यास लिक भएको रहेछ अनि ग्यास पड्केर चाहिँ मेरो एक्सिडेन्ट भएको हो। एउटा व्यक्तिले चाहिँ तपाईँले यो प्लास्टिक सर्जरी गर्नुहोस् न, अलि राम्रै हुनुहोस्, नाकको यो कालो दाग हटाउनुहोस् अनि जब पाउँछ। एउटा अनुहारमा देखिने सुन्दरता नै जीवनको एउटा पाटो हो भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि उहाँसँग मेरो अलिक डिस्कसन भएको थियो। सुन्दरता भनेको मेरो विचारमा अनुहारको यो सुन्दरता र शारीरिक सुन्दरताभन्दा मनभित्रको सुन्दरता, मन सफा हुनु पर्यो, मनमा चाहिँ अरू कसैको लागि केही गर्छु भन्ने चाहिँ सोच हुनु पर्यो होइन। दुखीलाई सहयोग गर्छु, अब भोकालाई खाना दिन्छु भन्ने एउटा सुन्दर मनको सुन्दरतालाई चाहिँ म सुन्दरता भन्छु, अनुहारको यो शारीरिक सुन्दरतालाई चाहिँ म सुन्दरता भन्दिनँ।
राधाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले केमा व्यस्त हुनुहुन्छ, के गरिराख्नु भएको छ?
एउटा एक्जिबिसनमा चाहिँ व्यस्त छौँ, त्यसमै अहिले लागिरहेका छौँ हामी।
अहिले तपाईँले राधाको बर्न सर्भाइभर भनेर पनि एउटा जुन क्यान्डलहरू बनाइराख्नु भएको छ, त्यो अहिले तपाईँले सिकाउनु पनि हुन्छ, आफू बेच्नु पनि हुन्छ।
हजुर,
तपाईँले यसलाई कसरी अगाडि बढाउने प्लान गरिराख्नु भएको छ? अझै यो क्षेत्रमा जति पनि यो बर्न सर्भाइभरहरूको क्षेत्रमा चाहिँ तपाईँले कसरी काम गर्ने भनेर योजना त्यस्तो के बनाउनु भएको छ, भविष्यको योजना, म चाहिँ यसरी अगाडि बढ्छु अब उहाँहरूको लागि भनेर?
यस्तो छ, हामीले धेरै च्यालेन्जहरू फेस गर्दाखेरि कुनै समयमा मलाई किन यो काम गरेछु जस्तो पनि फिल भएको थियो होइन। तर बिस्तारै फेरि त्यही हो, आफूले मैले नगरे कसले गर्ने त, आफूबाटै सुरु गर्नुपर्छ। र मेरो भविष्यको योजना भनेको सकेसम्म त नेपालमा अथवा कुनै पनि देशमा जलनमा कोही पर्दै नपरोस् होइन, न्यून नै होस्, त्यो मेरो एउटा इच्छा हो। र अर्को भनेको अब परिसकेपछि के गर्ने भन्दाखेरि हामीले चाहिँ अब यो जुन राधाको बर्न सर्भाइभर भनेर खोलेका छौँ संस्था, एउटा बिजनेस, त्यसबाट चाहिँ काठमाडौँमा मात्रै नभएर काठमाडौँ बाहिर पनि कति दिदीबहिनीहरू जो जलनमा परेर उहाँहरू घरभित्रै बसिराख्नु भएको छ आजसम्म पनि, उहाँहरू घरबाट बाहिर निस्किँदाखेरि आफूले आफूलाई छोपेर आफूले लुकाएर हिँड्ने गर्नुभएको छ। उहाँहरूलाई पनि हामीले जानेको सिप, जुन जति पनि मैले जानेको सिप, मेरो दिदीबहिनीहरू जो मसँग हुनुभएकोहरूले जानेको सिपहरू चाहिँ काठमाडौँ बाहिर गएर उहाँहरूलाई सिप सिकाएर उहाँहरूलाई चाहिँ आफ्नो खुट्टामा उभिनलाई चाहिँ हामी सहयोग गर्न हामी खोजिराखेका छौँ होइन, च्यानलहरू मिलाइराखेका छौँ। सो बिस्तारै हामी हरेक गाउँहरूमा आउने कोसिस गर्दैछौँ र कतै गाउँमा कोही हुनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्दाखेरि पनि हुन्छ, हामी भिडियो कलबाट पनि काम सिकाउँछौँ।
अब हामी थोरै व्यक्तिगत जीवनको विषयमा पनि कुरा गरौँ, किनकि राधा श्रेष्ठ भनेर धेरैजनाले चिन्नुहुन्छ, तर नचिन्नेहरूको लागि चाहिँ राधा श्रेष्ठ को हो भनेर नचिन्नेहरूको लागि चाहिँ तपाईँको बाल्यकाल कसरी बित्यो, कहाँ बित्यो, थोरै जानकारी गराइदिनुहोस् न।
एज अ हजुरले भन्नुभयो जस्तै राधा श्रेष्ठ को हो त भन्दाखेरि अहिलेको रिसेन्ट टाइमलाई चाहिँ राधा श्रेष्ठ भनेको एउटा जलन पीडित महिला हो, जसले चाहिँ अरू आफू जलेर निको भइसकेपछि सङ्घर्ष गर्दै आउँदा अरू जलेका दिदीबहिनीहरूलाई सहयोग गर्ने व्यक्ति भनेर चिनिन्छ। र मेरो बाल्यकालको कुरा गर्नुपर्दाखेरि म एउटा मध्यम वर्गमा जन्म लिएको हुँ र म परिवारको साइली छोरी। मेरो जन्म टोखा नगरपालिकामा भएको हो र म जन्म त्यहाँ भए पनि मेरो हुर्काइ चाहिँ ठमेलमा भयो होइन। मेरो चाहिँ परिवारमा छोरी छोरी भएको अवस्थामा मेरो बाल्यकालमा चाहिँ धेरै दुःख पीडा, एउटा पुरुष प्रधान देश भनेर चिनिने गरी एउटा बुवाबाट हेलित, समाजबाट हेलित व्यक्ति त्यति बेला चाहिँ त्यसरी मेरो चाहिँ बाल्यकाल गुज्रेको थियो।
तपाईँहरू कतिजना दिदीबहिनी? तपाईँ साइली भन्नुभयो भनेपछि कतिजना हुनुहुन्छ?
हजुर, हामी चारजना दिदीबहिनी, चारजना दिदीबहिनीमा तिनजना दिदीबहिनीको बिहा भइसक्यो र म साइली, म चाहिँ अविवाहित, जो चाहिँ आफूले दुःख भोगिसकेपछि एउटा देशमा चाहिँ पुरुषले गर्ने व्यवहार, जुन मेरो बुवाले मेरो आमालाई गर्ने व्यवहार देख्दाखेरि चाहिँ बिहा गरेर केही नपाउँदो रहेछ भनेर म चाहिँ अविवाहित बसेको हो।
ओके, जसरी बुवाको कुरा गरिरहँदाखेरि अलिकति अपहेलित भन्नुभयो, किन आमा बुवाको रिलेसन राम्रो थिएन अथवा छोरी छोरी जन्मियो भनेर अलिकति त्यही खालको आमालाई हेर्ने दृष्टिकोण त्यो खालको थियो कि के भन्न खोज्नु भएको, थोरै प्रश्न बनाइदिनुहोस् न।
हजुर, यो यस्तो भयो, मेरो आमाले चाहिँ दुईवटा छोरी जन्म दिइसकेपछि मेरो पालोमा जब मेरो आमाको पेटमा म आउँदाखेरि मेरो बुवाले चाहिँ छोराको आश गर्नुभएको रहेछ होइन, तर छोरी नै भइसकेपछि चाहिँ छोरी छोरी पायो होइन।
खोज्नु भएको थियो छोरा।
त्यो भएपछि अब छोरा नपाएपछि बुवाले चाहिँ एउटा त्यति बेलाको समयमा चाहिँ छोरा नपाएपछि चाहिँ निसन्तान, वंश थाम्ने मान्छे छैन भन्ने हिसाबले मेरो बुवाले चाहिँ आमालाई धेरै कुट्ने पिट्ने, मेरो आमाको कारणले चाहिँ छोरी नभएको भनेर आमालाई एकदमै टर्चर दिने समय थियो होइन। अनि त्यो पछि लगत्तै मेरो बुवाले अर्को बिहे पनि गर्नुभयो।
अर्को बिहे गर्नुभयो,
त्यो लगत्तै बिहा गर्दा गर्दै पनि मेरो कान्छी बहिनी पनि फेरि कान्छी पनि जन्मिँदा छोरी नै जन्मियो क्या।
जन्म।
त्यही भएर बुवाले मेरो आमाप्रति गर्ने त्यो व्यवहार चाहिँ एकदमै नाजुक अवस्थाको थियो।
ओके, छोरी जन्मियो भनेर छोरा भएन भनेर आमालाई जुन खालको त्यो व्यवहार गर्यो, अझै पनि हामी समाजमा हेर्दाखेरि अझै पनि त्यो दृष्टिकोण परिवर्तन पाउनु भएको छ तपाईँको उसमा?
हजुर हजुर हजुर। मैले अब आफूले भोग्दै आएको परिवेशमा चाहिँ अहिले धेरै पाएको छु मैले होइन। पहिला अब मेरो समयमा जब म जन्मेँ, मेरो बुवाले चाहिँ छोरी जन्मियो भन्ने बित्तिकै अब यसलाई लगेर फाल्दे, यसलाई मार्ने होइन, कुट्ने, सानै अब भर्खर जन्मेको बच्चालाई के थाहा र मेरो आमालाई खान नदिने। हुँदा हुँदाखेरि चाहिँ मेरो घर अगाडि एउटा सानो मन्दिर थियो, छोरी जन्मियो भनेर त्यो एउटा यति ठुलो ढुङ्गा लिएर त्यो देउतालाई पनि हिर्काउनु भयो र त्यो देउता अहिलेसम्म पनि त्यो देउताको टाउको छैन। जब म त्यो ठाउँमा जान्छु नि मलाई अझ पनि लाग्छ कि सबैजनाले मलाई अलच्छी नै भन्थ्यो कि त्यति बेला, यसले गरेर चाहिँ भगवान्को टाउको फुटायो यसको बाउले भन्ने। अनि छोरी छोरी जन्मियो भनेर बुवाले रक्सी खाएर अब आमालाई पिट्ने, त्यो समय मैले हेर्दै आउँदा समाजले पनि मेरो आमालाई चाहिँ यो निसन्तान हो, यसले छोरा पाएन भनेर बुवाले मात्र होइन कि मेरो समाजले पनि, मेरो हाम्रो वरिपरिको समाजले पनि मेरो आमालाई हेला गरेको अवस्था थियो। तर अहिलेको सिचुएसनमा आएर होइन केही होला, तर पहिला जस्तोमा चाहिँ धेरै 90% नै इम्प्रुभ भएको चाहिँ देख्छु। छोरीले पनि केही गर्न सक्छ है भन्ने हिसाबले अहिलेको फ्यामिलीहरूले चाहिँ छोरा नै चाहिन्छ भन्ने चाहिँ छैन।
अहिले त धेरैजना छोरीहरूले पनि छोराभन्दा राम्रो बुवा मम्मीलाई राम्रो तरिकाले हेरिराख्नु भएको छ, अहिले त धेरै परिवर्तन पनि भएको छ।
हजुर हजुर हजुर।
यो कति सालको कुरा हो जुन बेला चाहिँ बुवाले तपाईँ छोरी नै जन्मिनु भयो भनेर बिहे गर्नुभयो, कति सालको कुरा हो त्यो?
मेरो बुवाले चाहिँ त्यही 34 सालतिर, 34-35 सालतिर बिहा गर्नुभयो, त्यति याद भएन।
34 साल। त्यो बेलामा त अझै बढी महिलाहरूलाई अब छोरा जन्मेन भनेर अझै बढी नराम्रो व्यवहार पनि गरिन्थ्यो होइन।
हजुर।
जुन तपाईँले अघि सुरुमा म एउटा जुन म बर्न सर्भाइभर हो भनेर आफूले आफूलाई परिचय दिइरहँदाखेरि यो दुर्घटना चाहिँ कसरी भयो, थोरै यो विषयमा जानकारी गराइदिनुहोस् न।
यो चाहिँ यस्तो भयो, म अब जुन बेला एउटा सानो बेलामा जसरी मैले दुःख भोग्दै आएँ होइन, त्यो दुःख भोगाइको क्रममा चाहिँ अब केही काम गर्नुपर्छ भन्ने सुरुमा म व्यवसायतिर पनि लागेँ र काम गर्दै जाने क्रममा अब बुवाको चाहिँ 2052 सालमा क्यान्सरमा, यो मुखको क्यान्सरले बित्नुभयो, बुवा चाहिँ त्यहाँ ऊ भन्नुभयो। र म आमा पाल्ने क्रममा आमा र म एउटा घरमा थियौँ। अब म चाहिँ बेलुका त्यति बेला चाहिँ कस्तो थियो भने त्यो 2062 सालमा चाहिँ मेरो एक्सिडेन्ट भएको हो।
62 साल।
त्यति बेला चाहिँ म एउटा होटेल व्यवसायमा काम गर्थेँ दिनभरि र बेलुका चाहिँ म एउटा युकेको आशा नेपाल भन्ने एउटा एनजिओको नेपाल कोअर्डिनेटर एज अ भएर काम गर्थेँ। बेलुका अब काम गरिरहने क्रममा घरमा आफ्नै किचनमा ग्यास गनाएको अवस्थामा ग्यास के भएर गनायो भनेर भित्र जाँदा चाहिँ त्यो ग्यास लिक भएको रहेछ अनि ग्यास पड्केर चाहिँ मेरो एक्सिडेन्ट भएको हो। अब त्यो एक्सिडेन्ट हुँदाखेरि चाहिँ घर पनि भत्क्यो होइन, केही अब क्षति त डेफिनेटली भयो। अनि हामी आमा छोरी पनि त्यही एक्सिडेन्टमा पऱ्यौँ।
अनि अहिले बुवा त 52 सालमा खसिसक्नुभयो भन्नुभयो तपाईँले, सानो मम्मी हुनुहुन्छ कि हुनुहुन्न अहिले?
हजुर।
जुन बेला पहिले बिहे गर्नुभएको थियो?
एउटा यो चाहिँ दुर्भाग्य भनौँ या सौभाग्य भनौँ, यो चाहिँ रमाइलो पनि छ कि अब जुन एउटा आइमाईले छोरा पाएन भनेर अर्को बिहे गर्नुभयो मेरो बुवाले, उसलाई ढाकबत्ती दिनलाई, उसको श्राद्ध गर्नलाई एउटा हाम्रो नेपाली कल्चरमा चाहिँ त्यो छ। अब उहाँले बिहे गर्नुभयो, उहाँले चाहिँ तामाङ जाति, मेरो सानो मम्मी चाहिँ तामाङ जाति हुनुहुन्छ, बिहा गर्नुभयो। उहाँले पनि दुईवटा छोरी पाउनुभयो क्या, छोरी छोरी पाउनुभयो अनि प्लस छोरा पनि भयो तेस्रो होइन।
छोरी नै भयो छोरा भएन। ए ओके।
तर कस्तो भयो भने अब बुवाको 52 सालमा डेथ भइसकेपछि डेफिनेटली मेरो आमाले सबै गर्नुभयो, त्यो छोराले गर्न पाएन किनभने बेजात पर्यो होइन। जसको लागि मेरो बुवाले बिहा गर्नुभएको थियो त्यो भएन। प्लस म छोरी जसलाई चाहिँ मेरो बुवाले हेपेर समाजले हेपेको थियो, त्यही छोरीले चाहिँ आज बुवाको श्राद्ध, सानो आमाको श्राद्ध, सानो आमाको छोरीको श्राद्ध, सानी आमाको छोराको श्राद्ध पनि मैले गर्नु परिराखेको छ कि। हाम्रो फ्यामिलीमा चाहिँ उहाँको फ्यामिली पनि खसिसक्नु भएको छ, सानो मम्मी पनि, उहाँको छोरी, उहाँको छोरा सबै।
भनेपछि सानो मम्मी पनि खस्नु भयो हो? ए ओके, के भएर खस्नुभयो उहाँ सानो मम्मी चाहिँ?
उहाँहरू चाहिँ अलिकति रक्सी अल्कोहोलिक भएर नै बित्नुभयो।
ए ओके, मतलब बच्चाहरू पनि त्यस्तै भए?
हजुर, छोरा पनि अल्कोहोलिक, छोरी पनि।
ओके। जसरी जुन बेला ग्यास पड्केर आमा पनि बित्नुभयो भन्नुभयो यहाँले, कति वर्षको कुरा हो यो?
हजुर,
कति वर्ष अगाडि भयो?
यो 2062 साल चैत महिनाको हो होइन, त्यति बेला अब आजभन्दा 20-21 वर्ष अगाडि।
62 साल। ओके। आमालाई कसरी सम्झिनुहुन्छ अहिले यसो कुरा गरिरहँदाखेरि?
आमालाई सम्झिँदाखेरि चाहिँ दुःख लाग्छ होइन। यो जुन बेला एउटा छोरीले केही गरेर खान सक्दैन भन्ने समाजमा लड्दै आज छोरी यो ठाउँमासम्म आएको आमालाई देखाउन नपाउँदा चाहिँ अलिकति दुःख त लाग्दो रहेछ।
जुन अहिले तपाईँले जुन सफलता पाइराख्नु भएको छ त्यो आमाले देख्नुभएको भए चाहिँ अझै खुसी हुन्थ्यो होला भन्ने यहाँको कुरा।
हजुर,
त्यो त सबै आमाहरूको चाहना त्यही नै हुन्छ पक्कै पनि, आफ्नो छोराछोरीले अलिकति राम्रै तरिकाले गरोस्। त्यो धेरैजनाले कतिपय अवस्थामा चाहिँ नदेखि पनि हामीबाट टाढा जानुहुन्छ होइन, त्यो कुरा छँदैछ। जब तपाईँले आमा गुमाउनु भयो, त्यो गुमाइसकेपछिको पीडा त पक्कै पनि अब एउटा छोरीले आमा गुमाइरहँदाखेरि पीडा सबैलाई हुन्छ। अलिकति तपाईँलाई नर्मल लाइफमा यहाँ आइपुग्न चाहिँ के कस्तो कठिनाइहरू भोग्नु पऱ्यो, समाजले तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो, थोरै जानकारी गराइदिनुहोस्।
यो यस्तो भयो, अब हाम्रो समाजमा चाहिँ डेफिनेटली एक त छोरी मान्छे होइन, जुन चाहिँ समाजको विपरीत गएर काम गरिराखेको थियो, त्यो बेलामा छोरी भएर पनि बिहे नगरिकन आफ्नो कान्छी बहिनीलाई पनि बिहे गराएर आफू चाहिँ बिहे नगरिकन आमा पालेर बसेको, अनि प्लस चाहिँ त्यो समयमा एउटा होटल व्यवसायमा छोरी मान्छेले काम गर्ने भनेको अलिक एकदमै सङ्घर्ष नै थियो। त्यति बेला च्यालेन्जिङ वर्क गर्दै गर्दाखेरि एक्सिडेन्ट भइसकेपछि डेफिनेटली मेरो शारीरिक बनावट चेन्ज भयो होइन। त्यति बेला चाहिँ जब म हस्पिटलबाट निस्केँ त्यति बेला मलाई मेरो परिवारले गर्ने माया र एउटा केयरिङ चाहिँ मैले एकदमै धेरै पाएँ परिवारबाट। तर समाजबाट चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको मेरो अनुहारमा चेन्जमेन्टहरू, शरीरमा चेन्ज देखिसकेपछि उहाँहरूले घृणा गर्ने अनि छिछि र दूर दूर गर्ने, यसै त छोरी भएर अलक्षिणा भइराखेको, प्लस त्यो जलिसकेपछि अनुहार देख्दाखेरि पनि आज लोदरै लाग्यो, अब यसले गरेर मेरो काम बनेन भन्ने एउटा त्यो समाजको चाहिँ हेला चाहिँ झनै बढ्यो कि पहिलाभन्दा बढी चाहिँ मलाई मानसिक टर्चरहरू भएको थियो।
मलाई लाग्छ तपाईँको हातमा आमाको ट्याटु पनि छ, मैले देखाएको छु तपाईँको हातमा, एकपल्ट थोरै देखाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
हजुर, हो हो।
तपाईँले कति सालमा यो ट्याटु बनाउनु भयो? आमाको मृत्युपछि हो? कति वर्ष पछाडि?
हजुर, यो 62 सालमा जब एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएको केही दिनमै आमा बित्नुभयो। म चाहिँ बाँच्न सफल भएँ होइन। तर अब मेरो जिन्दगीमा मेरो आमाको जति महत्त्व छ नि त्यो सायदै कसैको होला। अनि म अलिकति ट्राभलिङ गरिरहने भएको भएर अब यता र उता हिँड्दाखेरि आमाको फोटो बोकेर हिँड्दाखेरि कहिले कुल्चिने कहिले फुट्ने हरेक चिज समस्या हुने भएको भएर अनि 65 सालतिर चाहिँ मैले के भने अब ठिक छ एउटा ट्याटु बनाउँ न त आमाको भनेर अनि आफ्नै हातमा ट्याटु बनाएपछि आमा हरदम आफूसँग भइरहन्छ भन्ने हिसाबले चाहिँ ट्याटु बनाएको मैले।
कस्तो राम्रो कुरा। आमालाई एउटा सम्झिने माध्यम पनि भयो, जतिखेर पनि अब सम्झिरहिन्छ नि त, त्यो भइसके पछाडि भयो।
हजुर, सम्झिने मात्र नभएर पनि हजुरको बिहान उठ्ने बित्तिकै आफ्नो आँखा खोल्ने बित्तिकै आमालाई देख्न पाएँ नि, अनि आमाको आशीर्वाद हरदम आफूसँग हुन्छ। र मलाई कुनै पनि काम गर्दाखेरि अलिकति साहस मिल्छ क्या, आमा मसँग हुनुहुन्छ र आमाको माया, मेरो आमाको आशीर्वाद मैसँग छ भन्ने जस्तो लाग्छ। अनि हजुर
अलिकति लो फेसमा जुन हामीलाई अलिकति मान्छेहरूको साथ सहयोग चाहिरहँदा त्यो बेला चाहिँ आमाको धेरै याद आउँछ होइन?
हजुर,
ल ठिक छ। अनि जब आमा बितिसके पछाडि तपाईँ अब जुन बेला आमा एउटा सहारा हुनुहुन्थ्यो, तपाईँको दिदी पनि हुनुहुन्छ, बहिनी एकजना हुनुहुन्छ, उहाँहरू अहिले कहाँ हुनुहुन्छ? तपाईँसँगै हुनुहुन्छ कि के छ?
होइन हुनु न, दिदीहरू बिहा भएर आफ्नो घरजम गरेर बस्नु भएको छ, बहिनी पनि आफ्नो घरजम गरेर बसेको छ।
उता नेपालमै हुनुहुन्छ कि कतै बाहिर?
हजुर, उहाँहरू मेरो घर वरिपरि नै हुनुहुन्छ, नजिक नजिकै छौँ हामी।
नजिकै हुनुहुन्छ?
अब तर हस्पिटलमा जतिखेर मैले यो कुरा चाहिँ भन्न छुटाउनु नै हुन्न, हस्पिटलमा जति बेला म यो एक्सिडेन्ट भएर गइसकेपछि चाहिँ मलाई मेरो दिदीहरूले भन्दा मेरो भाइ होइन, जसलाई चाहिँ मैले धर्म भाइ बनाएको छु, मेरो आफ्नो रगतको नाताभन्दा पनि बलियो नाता छ मेरो उसँग।
ओके।
र त्यो भाइ अनि भाइको साथीहरू प्लस मेरो बहिनी ज्वाइँ, उहाँहरूले जुन तरिकाले मलाई स्याहार सुसार गर्नुभयो, सायद उहाँहरू नभएको भए आज म यो ठाउँमा पनि बस्दिनँ थिएँ होला। उहाँहरूको जुन मलाई केयरिङ गर्ने हुन्छ हस्पिटलमा, टाइममा औषधि खुवाउने, टाइममा खाना खुवाउने, टाइममा अब चेन्जिङ गराउने, हरेक चिज चाहिँ उहाँहरूले गर्नुभएको भएर उहाँहरूलाई चाहिँ म यहाँबाट पनि धन्यवाद दिन चाहन्छु होइन। धेरैको हात छ, प्लस उहाँहरूको चाहिँ धेरै हात छ।
उहाँहरू ठिक छ। त्यो बेला जुन बेला ग्यास पड्केर तपाईँको आमा बित्नुभयो, त्यो बेला तपाईँहरू दुईजना मात्र हुनुहुन्थ्यो, अरू दिदीबहिनीहरूको बिहे भइसकेको थियो त्यो बेलामा?
हजुर, सबैको बिहे भइसकेको।
भनेपछि तपाईँ परिवारमा तपाईँ र मम्मी मात्र हुनुहुन्थ्यो है?
हजुर,
त्यस पछाडि तपाईँलाई जुन बेला हस्पिटलमा उहाँहरूले सहयोग गर्नुभयो, त्यसपछि समाजले हेर्ने दृष्टिकोण पनि अलिकति तपाईँले अघि भनिसक्नु भएको छ, अहिले कतिको फरक पाउनु भएको छ त्यो बेला गरिएको व्यवहार र अहिलेको व्यवहारमा केही परिवर्तन पाउनु भएको छ समाजले हेर्ने दृष्टिकोणमा?
एकदमै धेरै धेरै पाएको छौँ। किनभने त्यति बेला म जब हस्पिटलबाट निस्किँदाखेरि मान्छेहरूले यस्तो तरिकाले हेर्थ्यो, मैले अघि पनि भने एउटा जङ्गलबाट चाहिँ ठुलो जनावर आएर होइन, तब बाटोमा हिँड्दा कसैलाई खालै जस्तो गरेर हामीलाई देख्ने बित्तिकै भाग्ने हरेक चिज गर्थ्यो भने यो अहिले 62 सालबाट आजसम्म आउँदा यो 20-21 वर्षको अन्तरालमा हामीले धेरै सङ्घर्ष गऱ्यौँ। त्यो सङ्घर्षको फल चाहिँ अहिले पाइराखेका छौँ। अहिले हामीलाई सायद शिक्षित पनि भएको होला, यङ जेनेरेसनमा त्यो एउटा सूचना पनि गएको होला होइन। अहिले हामी बाटोमा हिँड्दा कसैले केही मात्रामा चाहिँ छ स्टिल, तर म्याक्सिममहरूले चाहिँ हामीलाई त्यसरी एउटा हेप्ने तरिकाले होइन, अलिकति छिछि र दूर दूर गर्ने तरिकाले अहिले चाहिँ हेर्नुहुन्न। उहाँहरूलाई चाहिँ यङ जेनेरेसनहरूले अझ क्युरियोसिटी भएर कसरी भयो, त्यसलाई चाहिँ कसरी हामीले चाहिँ अब कम गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ उहाँहरूले क्वेसन चाहिँ गर्नुहुन्छ।
अलिक कम भएको छ।
यो एक्सिडेन्ट हुँदाखेरि किन मलाई भयो त, बच्चामा पनि बुवाको अवहेलना नि मैले नै सहनु, समाजको अवहेलना नि मैले सहनु, हरेक चिज मलाई नै भइरहेको थियो, आमा पनि मैले गुमाउनु होइन, अनि किन चाहिँ भन्ने क्वेसन गर्दै जाँदाखेरि एउटा मैले एन्सर के भेटेँ भने भगवान्ले चाहिँ छानेर यो व्यक्ति एकदम बलियो छ, यसलाई परिवारले सपोर्ट गर्छ, यसलाई साथीले सपोर्ट गर्छ, यसलाई दुःख दिउँ, यसले दुःख बुझेपछि अरू हजारौँलाई सुख दिन्छ भन्ने हिसाबले मलाई दुःख दिएको होला भन्ने हिसाबलाई
यसो भनिने रहेछ कि जो मान्छेले भगवान्ले पनि त्यही मान्छेलाई पीडा दिन्छ भने जसले सहनु सक्छ अरे, कि सहनु नसक्ने मान्छेलाई भगवान्ले पीडा नै दिँदैनन्, किनकि मान्छे छानेर ल यो मान्छेले चाहिँ मैले दिएको पीडा चाहिँ सहन सक्छ भन्ने हिसाबले भगवान्ले पनि मान्छे छानेर दिन्छन् अरे कि त्यो पीडा पनि। त्यो मैले सुनेको छु होइन, तपाईँले पनि त्यही भन्नुभयो त।
त्यस्तै लाग्यो। अनि त्यो पछि चाहिँ अब केही गरौँ न त भन्ने हिसाबले मैले जो डक्टरले मलाई उपचार गर्नुभयो उहाँ जर्मनको हुनुहुन्थ्यो, डक्टर आन्द्रियास सेते, उहाँलाई नि मैले भुल्नुहुन्न, उहाँसँग मैले सल्लाह गरेँ हस्पिटलमा गएर, मलाई चाहिँ के गर्नु मन छ यही बर्न सेक्टरमा होइन, कसरी गर्दा चाहिँ हुन्छ, किनभने उहाँ डक्टर एकदम बेस्ट डक्टर हुनुहुन्थ्यो। उहाँसँग कुरा गर्दाखेरि उहाँले के भन्नु भने मैले तिमी जस्तै मान्छे खोजिरहेको थिएँ, मैले पनि नेपालमा केही गर्न खोजिरहेँ यही सेक्टरमा, किनभने नेपालमा बर्न सर्भाइभरको लागि काम गर्ने कोही छैन, अब तिमी आफै सर्भाइभर छौ, तिमी गर्न सक्छौ, गर्न चाहन्छौ भने I will help you भन्ने कुरा गर्नुभएपछि हामीले स्टार्टिङमा चाहिँ सेल्टर खोल्यौँ साँखुमै, डक्टरसँगै मिलेर 4 वर्ष हामीले साँखुमा सेल्टर खोल्यौँ। र त्यो सेल्टर खोल्ने क्रममा चाहिँ कस्तो भयो भने बहिनीहरूलाई सेल्टरमा त राखियो, अरे अर्को उहाँहरूलाई अब काम गर्ने दिदीहरू पनि छ, त्यहाँ बस्दै जाँदा त्यही समयको क्रममा चाहिँ के फिल आयो भने बहिनीहरू त लेजी हुँदै जानुभयो कि मैले चाहिँ के सोचेँ उहाँहरूलाई सुख दिनुपर्छ, उहाँहरूलाई चाहिँ राम्रो ठाउँमा दिनुपर्छ, दुःख नपाओस् भनेर सोचले गरेँ।
सुख हो।
तर त्यहाँ आउने दिदीबहिनीहरूमा चाहिँ के सोच आयो भने हामीलाई पकाइदिने मान्छे छ, लुगा धोइदिने मान्छे छ, स्याहार सुसार गर्ने मान्छे छ, हामी त केही नगर्ने भन्ने उहाँहरूमा लेजीपन धेरै बढ्दै गएपछि होइन अब उहाँहरूलाई केही जब चाहिँ दिनुपर्छ है, केही काम चाहिँ गराउनुपर्छ, हामी सब सधैँ अरूमा निर्भर चाहिँ हुनुहुन्न है भन्ने हिसाबले केही गरौँ न भन्ने हिसाबले चाहिँ आएर अनि हामीले यो व्यवसाय सुरु गरेको हो।
पक्कै पनि त्यो व्यवसाय सुरु गर्नलाई सुरुमा अलिकति त पक्कै पनि कठिनाइ हुन्छ नै। व्यवसाय सुरु गरिरहँदाखेरि के कस्तो, पहिले त अब फाइनेन्सियली नै अलिकति मेन भनेको त्यही नै हुन्छ, अलिकति फाइनेन्सियली स्ट्रङ हुँदै गइसके पछाडि मात्र अलिकति राम्रो हुँदै जाने हो होइन। सुरुमा के कस्तो कठिनाइहरू भोग्नु पर्यो यो जुन यो तपाईँहरूले अहिले क्यान्डल बनाइराख्नु भएको छ, यसको थोरै सुनाउनुहोस् न।
खासै कठिनाइ भन्ने मलाई फिल लागेन होइन, किनभने जीवनमा यति धेरै दुःख भोगेर आइसकेको त्यो छन त थियो तर सानो थोरै मात्रै भयो जस्तो फिल भयो।
भएन?
त्यसलाई कठिनाइ भन्न मैले ऊ गर्न चाहेन, किनभने मैले भोगेको मेरो बुवा, मेरो परिवार, मेरो समाजबाट भोगेको भन्दा त्यो त केही पनि थिएन। तर कस्तो भयो भने त्यति बेला हामीले अब यो सेल्टरबाट त्यो हामीले केही काम गर्नुपर्छ भन्ने लागिसकेपछि चाहिँ सुरुमा हामीलाई चाहिँ कस्तो भयो भने हाम्रै ग्रुपमा यो बर्न सर्भाइभरकै दिदीबहिनीहरूको ग्रुपमा हामीले के कुरा गर्यो भने हामीले जब पाउँदैनौँ होइन, सधैँ परिवारसँग पैसा माग्ने कुरा नै हुँदैन, अब लगानी गर्न हामीसँग धेरै पैसा पनि छैन, सो के गरौँ भन्ने हामीहरू एउटा सोचले चाहिँ के गर्ने त भन्दा ग्रुपमा कुरा गर्दा रिसाइकल गरौँ, स्टार्टिङमा पैसा पर्दैन रिसाइक्लिङको लागि। सो हामीले चाहिँ के गर्न सुरु गऱ्यौँ भने चिनेको व्यक्तिहरूसँग चाहिँ जिन्सको कपडाहरू मागेर होइन, अनि कलेक्सन गरेर त्योबाट चाहिँ हामीले यो तातो भाँडा समाउने त्यो तालो जस्तो बनाउन थाल्यौँ र त्यो सेल गर्न थाल्यौँ। अनि बिस्तारै बिस्तारै त्यही काम गर्दै जाँदाखेरि ए यो भाँडा मात्रै कति यसो मात्रै के बनाउनु, कति नै कमाउँछ र मान्छे न हो लोभी हुँदै जाँदो रहेछ कि। अनि त्यो पछि होइन दिदी अलि अरू काम पनि गरौँ भन्ने भयो। के गर्ने त भन्दा एउटाले मलाई पोतेको मालाहरू बनाउन आउँछ भने, अर्कोले पनि अँ मलाई पनि आउँछ भने ल नि त गरौँ न भनेर अनि त्यसमा चाहिँ हाम्रो अलिकति लगानी भयो, थोरै र मेटेरियलहरू किनेर हामीले पोतेको मालाहरू बनाएर बजारमा बिक्री वितरण गर्न थाल्यौँ, एक्जिबिसनहरूमा, तिजहरूमा होइन। अनि त्यहीँबाट आएको अलिअलि पैसा जुन हामीले चाहिँ सङ्कलन गर्दै राख्दै गर्दा फेरि हामीलाई कस्तो लाग्यो भने होइन यतिले पनि त पुगेन नि, यो 2-4 रुपियाँले के गर्ने त, यो त लगानी गर्नै पुगेन, घर खाना कसरी गर्ने, घरमा पैसा कसरी दिने भन्ने कुरा भइसकेपछि ल न त हामी आगोसँगै खेलौँ न त, के गर्ने भन्दा आगोसँगै खेलेर मैनबत्ती बनाऊँ न त, किनभने मैनबत्ती बनाउँदाखेरि हरेक होटेलहरूमा पनि जान्छ, हामी जलेर हामीलाई आगोले नै पोलिसकेको मान्छे हो, आगोसँगै खेलौँ र मैनबत्ती भनेको आफू जलेर अरूलाई उज्यालो दिने हो। सो हामी पनि आफूले अरूलाई उज्यालो दिउँ न त भन्ने हिसाबले हामी सबैजनाको सल्लाहले यो मैनबत्तीको काम पनि गरिरहेछौँ अहिले।
अहिले तपाईँहरूलाई सिकाउनु पनि हुन्छ बनाउनलाई होइन? कता कता अहिले तालिमहरू पनि गराइराख्नु भएको छ तपाईँले?
हजुर,
के छ यो जिल्लाभन्दा काठमाडौँभित्र मात्रै सिकाइराख्नु भएको छ कि बाहिरतिर पनि गएर सिकाइराख्नु भएको छ मैनबत्तीको उयसमा चाहिँ?
हामीले चाहिँ यस्तो भयो, सबैभन्दा पहिला चाहिँ हामी आफूले चाहिँ हामीले युट्युबबाट सिकेको हो, हामीले कहीँ पनि ट्रेनिङ लिएनौँ, किनभने त्यो आर्थिक रूपले हामी कमजोर भएको भएर।
ओके ओके।
र सिकाउने क्रममा चाहिँ हामीले काठमाडौँमा अब सिकाइराखेकै छौँ र प्लस हामीले विराटनगरमा पनि सिकाउने भनेर एउटा चाहिँ गरिराखेका छौँ। काठमाडौँ बाहिर चाहिँ हाम्रो फोकस छ अहिले सिकाउनको लागि।
राधाजी, मसँग केही शब्दहरू लेखिएको यो कागज छ होइन, यसमा चाहिँ तपाईँले एउटा कागज छान्नुपर्ने हुन्छ र त्यो कागजमा जे लेखिएको छ त्यो लेखिएको शब्दको बिचमा थोरै एक लाइन तपाईँको विचारमा के लाग्छ थोरै भनिदिनुहोस् न है त।
हुन्छ,
मैले तपाईँलाई हातमै दिने भए। ल एउटा छान्नुहोस् त, दुईवटा गयो। ए तपाईँले हेर्नुहोस्, तपाईँले हेर्नु।
म आफै खोलौँ यार।
जीवन, तपाईँको विचारमा जीवन के रहेछ? यो यति सङ्घर्ष गरेर यो ठाउँसम्म आइसक्नु भएको छ, तपाईँले जीवनलाई कसरी नियाल्नु भएको छ?
जीवन एउटा यस्तो मेरो आफ्नो भनाइमा चाहिँ मलाई यस्तो लाग्छ, जीवन एउटा सङ्घर्ष हो, जीवन एउटा किताब हो। हामीले जति पढ्यौँ त्यति पढौँ पढौँ लाग्ने र जीवनमा सङ्घर्ष यति सङ्घर्ष गर्दै जाँदा अझ सङ्घर्ष गरौँ गरौँ लाग्ने र जीवनमा एउटा केही न केही गरेर समाजमा देखाएर जाउँ भन्ने चाहिँ मलाई लाग्छ। जीवन एउटा सङ्घर्षशील भनौँ।
ओके, ल त्यो कागज मलाई दिनुहोस्।
धन्यवाद।
ल अब फेरि अर्को।
ल धेरै त्यस धेरै गर्नु त भएन नि। हौसला
हौसला, तपाईँलाई हौसला केले प्रदान गर्छ? अझै पनि तपाईँले अघि भन्नुभयो जुन बेला म सुतेर उठ्दाखेरि जब मेरो आँखा खुल्छ, आमाको जुन तपाईँले ट्याटु पनि बनाउनु भएको छ, आमासँगै मसँगै भएको जस्तो म महसुस गर्छु भन्नुभयो, यो हौसला चाहिँ केले प्रदान गर्दो रहेछ? यतिका दुःखहरू गरिरहँदाखेरि के रहेछ त्यो?
होइन, हौसला यस्तो हो, आफूले केही गरौँ भनेर जुन भित्र मनबाट लिइसकेपछि हौसला कसरी भन्ने अब त्यसलाई एउटा गर्छु भनेर लागेको कामलाई कसैलाई हेरेर होइन, अरू कसले कतिको गरिराख्नु भएको छ त, समाजमा काम गर्दै जाँदाखेरि कस्तो कस्तो चुनौती आउँदो रहेछ त, त्यो चाहिँ एउटा आइडल व्यक्तिलाई हेरेर चाहिँ काम गर्नलाई चाहिँ मलाई हौसला मिल्छ जस्तो लाग्छ। जस्तै मैले हरेक टाइममा चाहिँ काम गर्दाखेरि मेरो आमा होइन, जब मेरो आमाले यति धेरै सङ्घर्ष गर्नुभयो नि समाजमा, मैले अघि पनि भने मेरो बुवाले गरेको एउटा यातना सहेर, समाजले मेरो आमाले छोको पानी नखाएको यातना सहेर, इभन मेरै आमाको आफन्त दाजुभाइ जो एउटै रगतको व्यक्तिहरूले गरेको यातना, उहाँहरूले मेरो आमाले छोको पानी नखाएको त्यो यातना सहेर मेरो आमाले हामीलाई हुर्काउनु भयो नि, जुन उहाँले दिनुभएको एउटा अनुशासन, त्यो नै मेरो लागि हौसला हो कि जस्तो लाग्छ मलाई।
ओके, ल अब अर्को।
सबै तान्नुपर्ने हो।
सबै छैन, म तपाईँलाई एक दुईवटा अझै तनाउँछु।
परिवार।
परिवार, परिवार के रहेछ?
परिवार मेरो विचारमा चाहिँ होइन, मैले अब आफ्नो परिवारमा एउटा बुवाले गर्नुपर्ने माया नपाएकोमा त्यसमा अब जति बोलेँ मैले सायद कसैलाई यसमा चित्त दुख्छ होला होइन, त्यसमा चाहिँ कसैले चित्त नदुखाइ गर्नु होला, किनभने म चाहिँ एउटा पुरुषलाई अलिकति मेरो बुवाले गरेको व्यवहारले गर्दाखेरि सबै त्यस्तै हुन्छ भन्ने हिसाबले मैले चाहिँ मेरो सोच हो। तर परिवार जीवन जिउनको लागि परिवार एकदमै आवश्यकता छ। जब परिवारको सहयोग होइन, साथ पाइएन भने जीवनमा केही पनि गर्न सकिन्न। जस्तो मेरो एक्सिडेन्ट पछि, मेरो एक्सिडेन्टभन्दा अगाडि त मेरो आमाको साथ थियो, मेरो आमा नै मेरो संसारै थियो भने मेरो एक्सिडेन्ट पछि मेरो परिवार जुन मैले भने मेरो भाइहरू मेरो बहिनीहरू जुन परिवारले मलाई साथ नदिएको भए आज म यो ठाउँमा हुने थिएन। सो हामीले जीवनमा केही प्रगति गर्नु, केही राम्रो काम गर्नु र केही नराम्रो गर्दा हे भन्ने पनि परिवार नै हो। परिवार चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ।
ल अब एउटा छान्नुहोस्।
दुःख
दुःख, दुःख के रहेछ? अघि पनि धेरै भनिसक्नु भएको छ, थोरै दुःखलाई एक शब्दमा भन्नुपर्दाखेरि दुःख के रहेछ?
होइन, दुःखमा पनि थरी थरी हुन्छ। जस्तै अब केले दुःख पायो त, पैसाले दुःख पायो अथवा समाजले दिएको दुःख जुन हुन्छ नि त्यो हिसाबले भयो, हरेक चिजको दुःख हुन्छ। तर मेरो जीवनमा मैले खासै दुःख भनेर चाहिँ केही फिल गरिनँ मैले होइन। मान्छेले जब म दुःखी छु, मैले के गर्नु सक्दिनँ भन्ने फिल भयो भने चाहिँ केही गर्न नसक्ने रहेछ। तर दुःखलाई नै अलिकति एउटा च्यालेन्ज गर्दै अगाडि बढ्ने हो भने दुःख भनेको खासै केही हो जस्तो चाहिँ मलाई लाग्दैन।
ओके, अब हामी अन्तिम एउटा तान्छौँ, त्यस पछाडि यसलाई हामी एन्ड गर्छौँ।
सुन्दरता, यो चाहिँ मलाई खुब मजा लाग्छ क्या यो।
सुन्दरता, सुन्दरता के रहेछ?
म यो धेरै कुराहरूमा धेरै ठाउँमा चाहिँ मैले यो बारेमा चाहिँ धेरै डिस्कस गरेर हुन्छ क्या मान्छेहरूले सुन्दरता भने।
हो।
रिसेन्टली हिजो मात्र पनि एउटा एक्जिबिसनमा एउटा व्यक्तिले चाहिँ तपाईँले यो प्लास्टिक सर्जरी गर्नुहोस् न, अलि राम्रै हुनुहोस्, नाकको यो कालो दाग हटाउनुहोस् अनि जब पाउँछ, एउटा अनुहारमा देखिने सुन्दरता नै जीवनको एउटा पाटो हो भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि उहाँसँग मेरो अलिक डिस्कसन भएको थियो। सुन्दरता भनेको मेरो विचारमा अनुहारको यो सुन्दरता र शारीरिक सुन्दरताभन्दा मनभित्रको सुन्दरता, मन सफा हुनु पर्यो, मनमा चाहिँ अरू कसैको लागि केही गर्छु भन्ने चाहिँ सोच हुनु पर्यो होइन। दुखीलाई सहयोग गर्छु, अब भोकालाई खाना दिन्छु भन्ने एउटा सुन्दर मनको सुन्दरतालाई चाहिँ म सुन्दरता भन्छु। अनुहारको यो शारीरिक सुन्दरतालाई चाहिँ म सुन्दरता भन्दिनँ। र हेर्ने चाहिँ दृष्टिमा पनि भर पर्छ, आफ्नो आँखामा पनि भर पर्छ।
कस्तो राम्रो विचार। हो, हो, ल। जुन तपाईँले अहिले राधाको बर्न सर्भाइभर भनेर जुन एउटा सञ्चालन गरिराख्नु भएको छ, जहाँ चाहिँ तपाईँले धेरैजनालाई तालिम पनि दिइराख्नु भएको छ होइन, त्यसलाई अलिकति बिजनेसको हिसाबले प्रमोसन पनि गरेर काम अगाडि बढाइराख्नु भएको छ, त्यसको प्रोसेस के छ?
हजुर
यो जस्तै कोही मान्छे तपाईँसँग सिक्न चाहन्छ भने त्यसको प्रोसेसहरू केही छ कि डाइरेक्ट तपाईँलाई कल गरेर अथवा तपाईँको संस्थामा आएर पनि सिक्न सकिन्छ अथवा भिडियो कलमा पनि सिक्न सकिन्छ भन्नुभयो, प्रोसेस के छ त्यसको?
हजुर, हाम्रो चाहिँ प्रोसेस खासै गाह्रो छैन, किनभने अरू ठाउँमा चाहिँ कस्तो छ भने हाम्रो नेपालमा अथवा कुनै पनि देशमा एउटा कस्तो छ भने आफूले जानेको काम चाहिँ अरूले गर्ला भनेर डरले होइन सामान कहीँबाट ल्याएको पनि नभन्ने, त्यो उनीहरूले त्यो आफ्नो सिप चाहिँ बाहिर निकाल्नै नखोज्ने, अरूलाई सिकाउनै नखोज्ने एउटा चलन छ। त्यसलाई चाहिँ मैले के भन्छु भने मैले जानेको काम मैले अरू कसैलाई सिकाउँदाखेरि मलाई केही पनि ह्याम्पर हुँदैन, मलाई अझ झन् धेरै मलाई स्किल आउँछ। सो हाम्रोमा चाहिँ धेरै सजिलो छ। हामीलाई चाहिँ अब फेसबुक अथवा इन्स्टा हामीलाई देख्न सकिन्छ, हामीले टिकटकमा पनि राखेका छौँ हाम्रो नम्बरहरू। उहाँहरूलाई कसैलाई के काम सिक्नु मन छ भने त्यहाँबाट नम्बर लिएर डाइरेक्ट मलाई कल गरेर चाहिँ उहाँहरूले सिक्न सक्नुहुन्छ। केही गर्नु पर्दैन, सिधा कल गर्ने हो, मलाई यस्तो काम सिक्न मन लाग्यो भन्ने हो, अनि भिडियो कल गर्ने हो, सिकाइदिने हो। त्यो कुनै उ नै छैन हाम्रोमा।
ओके, ल ठिक छ। अब हामी कार्यक्रमको अन्तिममा पनि आएका छौँ। मसँग एउटा तपाईँलाई दिने सानो गिफ्ट छ, त्यो गिफ्ट यो तपाईँलाई मैले प्रदान गरेँ, एकपल्ट खोलेरै हेर्नु होला।
वाउ। ओ धन्यवाद। यसरी गिफ्ट।
यो चाहिँ हामीलाई श्रीबिन्दु.कमबाट उपलब्ध भएको हो, यो हाम्रै श्रीबिन्दु.कम बाट आएको हो।
हजुर
तपाईँलाई एकपल्ट खोलेर हेर्नुहोस्।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। र मैले यो अब खोल्दै गर्दाखेरि पनि मैले के भन्छु भने हामी जस्तो बर्न सर्भाइभरहरूले आफूले हिम्मत नहारौँ। वाउ, thank you. मेरो बेस्ट पिक्चर हो यो। यो चाहिँ मेरो साथी, म यो त्यही भन्दै थिएँ, यो चाहिँ म पोखरा घुम्न जाँदाखेरि मेरो जर्मनको साथी र म घुम्न गएको थियौँ, अनि उहाँले चाहिँ यो खिचिदिनु भएको थियो।
कहाँको फोटो यो यो?
उहाँको नाम चाहिँ माटिना भन्ने हुनुहुन्छ। सो मेरो एकदम बेस्ट फोटो हो क्या यो। धन्यवाद हजुरलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई तपाईँले यो अमूल्य समय प्रदान गर्नुभएको छ। तपाईँसँग अलिक अगाडिदेखि नै कुरा गरौँ भन्ने भइरहेको थियो, तर अलिकति समय नमिलेको कारणले जे भए पनि तपाईँसँग कुराकानी गर्न पायौँ, हामी एकदम आभारी छौँ।
तपाईँलाई पनि धन्यवाद होइन, हजुरले यसरी चाहिँ मैले भोलि भोलि भन्दा नि मलाई कुरेर हजुरले बोलाइदिनु भयो र एउटा दुईवटा शब्द बोल्नलाई हजुरले मलाई यो चान्स दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझ गिफ्टको लागि झनै धन्यवाद। र लास्टमा म केही कुराहरू भन्छु होइन, हजुरलाई भन्दा नि हजुरको यो पोडकास्ट मार्फत चाहिँ हाम्रो समाजलाई होइन जति पनि हुनुहुन्छ, मैले यो अब यति लामो समयमा जे जति मैले केही गल्ती गरेको भए मलाई क्षमा गरिदिनु, किनभने म पनि मान्छे नै हो, बोल्दै जाँदा कुनै शब्दहरू केही बोलेँ होला, त्यसको लागि क्षमा गरिदिनु होला।
ओके।
र अर्को कुरा म हजुरहरू सबै समाजलाई चाहिँ एउटा के रिक्वेस्ट गर्न चाहेँ भने मैले जो व्यक्ति अपाङ्गता जलेर मात्रै होइन, हरेक चिजले अपाङ्गता हुनसक्छ होइन। आज हामी यहाँ सधैँ छौँ, भरे एकछिनमा के हुन्छ भन्न सकिन्न। सो सबैजनाले जस्तो सुकै भए पनि आफ्नो परिवारको एउटा सदस्यलाई कुनै आपत पर्दाखेरि सबैले सहयोग गरौँ, हाम्रो यो जलेको दिदीबहिनीहरूलाई पनि सहयोग गरौँ होइन। हामीलाई बिचरा भनेर चाहिँ समाजमा ए यो बिचरा यसलाई यस्तो भएको छ भनेर नभनिदिनु होला, बरु यो बिचरा भन्ने शब्द निकालेर तैँले यो काम गर्न सक्छस्, म तँलाई यो काम दिन्छु भनेर एउटा हामीलाई चान्स दिनु होला कि त्यो चान्समा चाहिँ हामीले गर्न सक्छौँ कि गर्न सक्दैनौँ त्यो आफ्नो ठाउँमा छ। तर जलिसकेपछि अपाङ्गता भयो भनेर हामीलाई कसैले चान्सै दिन चाहनुहुन्न। त्यसलाई चाहिँ म सबैसँग अनुरोध गर्न चाहन्छु, जो जता हुनुहुन्छ होइन उहाँहरूलाई सकिन्छ भने जब दिनुहोस्, कुनै एउटा अवसर दिनुहोस्, उहाँहरूलाई पनि गर्ने गरिखाने बाटो दिनुहोस्। मेरो बाटोमा हिँड्दाखेरि छिछि र दूर दूर नगरिदिनुहोस्। आफ्नो परिवारले पनि मेरो बच्चा मेरो यस्तो यो दुर्घटना भयो तर यसले पनि केही गर्न सक्छ भनेर उहाँलाई हौसला, हिम्मत र साथ दिइदिनु कि हामी जस्तै म जस्तै अरू दिदीबहिनी पनि यो ठाउँमा पुग्न सक्छ होइन। म एउटा महिला भएर त पुग्न सक्छु भने अरू त कति होला, उहाँहरूले पनि सक्नुहुन्छ। म त्यही अनुरोध गर्छु सबैजनालाई यही हजुरको पोडकास्ट मार्फत चाहिँ।
हस्, धेरै धेरै धन्यवाद छ यहाँको समयको लागि फेरि पनि।